हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्स सेकेन्ड डाइनामिक्सको युनिट 4 सिस्टम अफ पार्टिकलबाट चाहिँ इम्पोर्टेन्ट प्रोब्लमहरू सोल्भ गर्न गइरहेका छौँ। पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार सिस्टम अफ पार्टिकलबाट एउटा क्वेसन चाहिँ सोध्छ र त्यो क्वेसनहरू पनि धेरै गाह्रो चाहिँ सोध्दैन है, सिम्पल टाइपको क्वेसन नै सोध्छ होइन। जस्ट कन्सेप्ट चाहिँ बुझेको हुनु पऱ्यो है। यसमा हामीले के के गर्ने भन्ने प्रोसेस थाहा हुनु पऱ्यो। त्यति भइसकेपछि हामीले क्वेसन सोल्भ गर्न सक्छौँ। यहाँभन्दा अगाडि हामीले यस्तो टाइपको प्रोब्लमहरू सोल्भ गरिसकेको छौँ भने आजको क्वेसन भनेको चाहिँ हाम्रो one of the most important है। यो क्वेसन छ हाम्रो स्नुकरको प्रोब्लम है। यो टाइपको प्रोब्लम तपाईँले ओल्ड क्वेसनमा हेर्नु भएको छ भने ओल्ड सिलेबस अनुसार पनि यो प्रोब्लम सोधिरहेको हुन्थ्यो र न्यूमा पनि यो प्रोब्लम सोध्ने चान्स चाहिँ एकदमै धेरै हुन्छ। यो तपाईँहरूकै ट्युटोरियलमा भएको क्वेसन हो र क्वेसन आउने चान्स चाहिँ ट्युटोरियलमा भएको क्वेसनहरू धेरै आउँछ होइन। यदि तपाईँहरूलाई ट्युटोरियलको कम्प्लिट सोल्युसन चाहिन्छ भने पनि मलाई डिस्क्रिप्सनमा दिएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है। कहिलेकाहीँ त अब ट्युटोरियलमा नभएको क्वेसन पनि आउन सक्छ, तर कन्सेप्ट बुझ्यो भने चाहिँ सोल्भ गर्न सकिन्छ नि त। त्यही भएर सबै मैले गराएको प्रोब्लममा पनि डिपेन्ड भएर चाहिँ नबस्नु होला है। सबै त्यही मात्र आउँछ भन्ने हुँदैन, कहिलेकाहीँ चाहिँ अलिकति फरक आइदिन सक्छ। त्यति बेला आफूले गर्न सकेन भने फेरि प्रोब्लम हुन्छ है। त्यही भएर कन्सेप्ट बुझाउँछु, कन्सेप्ट बुझिसकेपछि त्यस्तो टाइपको प्रोब्लम अरू पनि सोल्भ गर्न चाहिँ सक्नु पर्यो है त। ल, आजको हाम्रो प्रोब्लम छ 11 नम्बर। 11 भनेपछि यता दिएको छ है त। यसमा के के दिएको छ, यसमा देखिने चिज देखिन्छ होइन भने यहाँ ल्याङ्ग्वेजमा भनेको हुन्छ। मैले फिगर यता बनाएर पनि राखिदिएको छु है त। पहिला हामी के के भनेको पहिला पढौँ है त। ल सुरु गरौँ। In a game of billiard, यो स्नुकर नै हो, billiard, ball A is given an initial velocity V naught along the longitudinal axis of table है। यसमा दिएको छ यो ए भन्ने जुन बल छ, यो बलहरू प्रायः सबैको मास एउटै हुन्छ होइन। यसको भेलोसिटी चाहिँ अलोङ the longitudinal डिरेक्सनमा चाहिँ दिएको रहेछ है। If this ball B and C which are both at rest, सुरु अब यो पहिला पुरै पढौँ, त्यसपछि म पुरै बुझाइदिन्छु है त। बल एट रेस्ट होइन, which both are at rest, initial कन्डिसनमा रेस्टमै छ। बल ए चाहिँ हाम्रो मुभिङमा छ। Ball A and C are observed to hit the side of the table squarely at A and C, A dash and C dash respectively, and ball B is observed to hit the side oblique at B dash. Knowing that V naught is yeti, VA is yeti and A भनेको लेन्थ हो, लेन्थ is yeti. Determine velocity VB and VC of the ball B and C है। The point C where ball C hit the side of the table, assume frictionless surface and perfectly elastic impact. अब जति ल्याङ्ग्वेजमा भन्यो अनि फिगर पनि देखिहाल्यो, फिगर पनि दिएको छ भनेपछि अब हामी क्लियर के हुन सक्छौँ भने यहाँबाट यो टेबल तपाईँहरूलाई अलिकति ब्ल्याक जस्तो देखिन्छ, क्लियर नदेखिन सक्छ, म यहाँबाट बुझाउँछु है। ल, क्वेसनले के भनेको हो भने यो ए भन्ने बल सुरुमा यसको भेलोसिटी छ सर्टेन होइन, त्यही भएर त यसले यो यसमा सर्टेन भेलोसिटी छ र यसले बल बीलाई के गर्छ, स्ट्राइक गर्छ। बी र सी जुन बल छ यो चाहिँ इनिसियली कन्डिसनमा रेस्ट अवस्थामा छ है। अब बल ए आएर बल बीलाई के गर्छ, हिर्काउँछ भनेपछि बल बी अब्लिकली मुभ गर्छ, त्यसले सर्टेन डिरेक्सन होइन होरिजेन्टलसँग सर्टेन एङ्गल बनाएर यो बी ड्यास भन्ने पोइन्टमा स्ट्राइक गर्छ र यहाँको ए भन्ने बल गएर सीलाई स्ट्राइक गर्छ र सी भन्ने बल सिधै होरिजेन्टली गएर सी ड्यास भन्ने पोइन्टमा गएर स्ट्राइक गर्छ र यो बल ए चाहिँ डाइरेक्टली भर्टिकल्ली आएर यहाँनिर ए ड्यास भनौँ है त, यो ए ड्यास भन्ने पोइन्टमा आएर स्ट्राइक गर्छ भन्यो है। तर यो जुन बल ए छ यसको इनिसियल भेलोसिटी क्वेसनले दिएको छ होइन, अनि अरू कुनैको भेलोसिटी दिएको छ भिए, भी नट यसको इनिसियल भेलोसिटी दियो। यो भिए भनेको चाहिँ यो सबैलाई स्ट्राइक गरिसकेपछि जुन डाइरेक्टली भर्टिकली डाउनवर्ड आएको छ नि त, हो यति बेलाको भेलोसिटी पनि दियो क्या, यो क्वेसनले नै दिएको छ है। त्यसपछि यो लेन्थहरू हेर्नु त, यसमा देखिने जति लेन्थहरू यो 0.75 दिएको छ, सुरुमा कहाँबाट स्ट्राइक गर्यो त्यहाँसम्मको होइन, त्यस कहाँबाट स्ट्राइक गर्न सुरु गर्यो मतलब कहाँबाट त्यसको भेलोसिटी सुरु भएको छ त्यहाँसम्मको र त्यहाँभन्दा तलको 0.75 दियो। अनि यो सी हो, यो चाहिँ हामीले निकाल्नु पर्ने छ है, यहाँ लेन्थ पनि निकाल्नु पर्ने छ। अनि यो लेन्थ दिएको छ जुन चाहिँ बी ड्यास भनेको बी भन्ने बल गएर जुन पोइन्टमा स्ट्राइक गर्छ त्यहाँसम्मको डिस्टेन्स दियो, त्यहाँभन्दा उतापट्टिको डिस्टेन्स दियो, यो ए डिस्टेन्स।
पनि क्वेसनले सायद दिएको छैन त, दिएको छ है ल्याङ्ग्वेजमा। ल यति कुरा दियो, के के निकाल भन्यो त भन्दाखेरिमा यो बी भन्ने बलको भेलोसिटी निकाल भन्यो, सी भन्ने बलको भेलोसिटी निकाल भन्यो, यो ए को इनिसियल र फाइनल भेलोसिटी त दिएको छ, अनि एउटा सी निकाल भन्यो, तिनवटा अननोन छ है। ल यति बुझ्नुभयो है, यो सबै दिएकै कुरा हो, यो तिनवटा त निकाल भनेको छ। अब हाम्रो काम भनेको के हो त? पहिलो मैले के भनेको छु तपाईँलाई, के युज गर्ने? Principle of conservation of linear momentum use गर्ने है। त्यो पनि एक्स डिरेक्सन र वाइ डिरेक्सनमा युज गर्छौँ, डिफ्रेन्ट डिफ्रेन्ट डिरेक्सनमा छ नि त। अब यो र यो पो एउटा एक्समा मात्र छ, एउटा वाइमा मात्र छ, कि त एक्स सबै एक्समा मात्र छ भने एउटा डिरेक्सन हो, वाइ मात्र छ भने एउटा डिरेक्सन हो। यहाँ त एक्स पनि छ वाइ पनि छ भनेपछि एकचोटि एक्स डिरेक्सनमा युज गर्छौँ। एक्स डिरेक्सनमा भएको total initial linear momentum is equal to total final linear momentum हुन्छ, वाइ डिरेक्सनको पनि सेम हुन्छ। भनेपछि हामीले के गर्ने रहेछौँ? पहिलो conservation of linear momentum along x direction, त्यसपछि के गर्छौँ? अलोङ why direction हो। यतिले पनि पुगेन भने बल्ल हामी के गर्छौँ त? Principle of conservation of energy use गर्छौँ, हो कि होइन? त्यो युज गर्छौँ। यदि त्यसले पनि हाम्रो सबै अननोन भ्यालु निकाल्न सकेन भने त्यसपछि बल्ल गएर principle of angular momentum use गर्छौँ, conservation of angular momentum use गर्छौँ है त। यही तिनवटा प्रिन्सिपल युज गर्ने हो। अब स्टेप वाइज बुझौँ है त कसरी युज गर्ने। ल अब अलोङ एक्स डिरेक्सनमा हेरौँ। अलोङ एक्स डिरेक्सन भनेको मतलब के हो त? फिगरबाट हेरौँ मजाले। Total initial linear momentum along x direction is equal to total linear momentum along x direction after collision है। ल फाइनल हो नि त त्यो। अब इनिसियल हेर्ने हो भने बल बीसँग भेलोसिटी छैन, यो त रेस्टमा छ। बल सीसँग भेलोसिटी छैन because it is at rest है। सुरुमा त त्यो बल ए त सुरुमै सर्टेन भेलोसिटीले गएको छ, भनेपछि initial velocity MA into VA हुने भयो। एमए इन्टु भिए अथवा यहाँ भी नट भनेको इनिसियल भेलोसिटीलाई भी नट भनेर डिनोट गरेको छौँ, त्यही भएर भी नट भयो। सबैको मास एउटै हुन्छ, त्यही भएर एमले डिनोट गर्दा हुन्छ है, सबै बलहरूको मास एउटै हुन्छ। अब फाइनल हेरौँ है त। फाइनल इनिसियल भइहाल्यो, अब फाइनल एक्स डिरेक्सनमा हेरौँ। इनिसियल त अरू कुनै छैन नि त, अरूसँग मास छ भेलोसिटी छैन, त्यही भएर भेलोसिटी नभएपछि लिनियर मोमेन्टम हुँदैन, त्यही भएर इनिसियल्ली जुन मोसनमा छ त्यसको मात्र लेख्ने। अब फाइनल हेरौँ। फाइनलमा यो ए भन्ने कता गएको छ फाइनलमा? फाइनल भनेपछि स्ट्राइक भइसकेपछि, कोलाइड भइसकेपछि अब ए भन्ने डाइरेक्टली कहाँ गएको छ? भर्टिकल्ली गएको छ कि छैन? भर्टिकल भनेको एक्स डिरेक्सन हो त? होइन नि त। एक्स डिरेक्सनको भेलोसिटी कति यसको? जिरो, किनभने सबै भेलोसिटी why डिरेक्सनमा छ यसको है, त्यही भएर यो सुरुमा जिरो भएको हो, बुझ्नुभयो? त्यसपछि अब बल बीको हेरौँ अझ है त, अलिकति डिस्ट्र्याक्सन आयो। मैले के भने बल ए त इनिसियल भेलोसिटीमा छ, त्यही भएर यता लेख्यौँ। अब यो बल बी डाइरेक्टली तल आयो, एक्स डिरेक्सनमा कुनै पनि भेलोसिटी छैन, जेरो भयो। अब बल बी चाहिँ इन्क्लाइनली गएको छ नि त, योसँग त भर्टिकल भेलोसिटी पनि छ होइन, सर्टेन एङ्गलमा गइसकेपछि होरिजेन्टल भेलोसिटी पनि छ। हामीलाई चाहिएको होरिजेन्टल भेलोसिटी मात्र हो, त्यही भएर मैले यसलाई के लेखेँ? मास अफ बल बी, अब सबैको मास एउटै भएर मैले यहाँ एम लेखेँ, velocity of B along x direction, त्यही भएर एक्स झुन्ड्याएँ है त। त्यसपछि अब सीको हेरौँ। सीको त पुरै अब जति भेलोसिटी छ त्यो एक्स डिरेक्सनमै गएको छ, यसमा भिसिएक्स लेखिराख्नु पर्दैन, डाइरेक्ट भिसी भनेको भिसिएक्स हो नि त, त्यही भएर भिसिएक्स लेखे पनि भयो, भिसी मात्र लेखे पनि भयो है, भिसी मात्र लेखौँ। ल अब भ्यालु राखौँ, यो एम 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 कट भयो, भी नट भनेको 4 क्वेसनले दिएको छ, is equal to भिबिएक्स जुन अननोन छ प्लस भिसी जुन अननोन छ, यसलाई इक्वेसन नम्बर 1 भनौँ। त्यसपछि conservation of linear momentum along y एक्सिसमा, Y एक्सिसमा पनि यसरी लगाउँ है त। सुरुमा हेर्नु त यो त योसँग मात्र छ नि त इनिसियल भेलोसिटी त, तर यही पनि होरिजेन्टल मात्र छ भेलोसिटी योसँग होइन त, होरिजेन्टली गएको छ नि त। भनेपछि initial linear momentum along y direction is zero, zero त्यही भएर भयो, is equal to अब why why डिरेक्सनमा मात्र हेर्ने हो, योसँग why direction छ किनभने यो इन्क्लाइन छ, होरिजेन्टल पनि छ, भेलोसिटी why डिरेक्सनमा पनि छ, भनेपछि वाइ डिरेक्सनमा भएको भिबी वाइ हुने भयो, भिबी वाइ। मैले अहिले मास इन्टु भेलोसिटी गरिनँ है, किनभने मास गऱ्यो भने पनि सबैको मास एउटै हुन्छ, कट भइहाल्छ, त्यही भएर भेलोसिटी मात्र लेखेँ। माइनस, अब माइनस किन गरेँ, यो त डाइरेक्टली भर्टिकली डाउनवर्ड छ, माथि गएकोलाई पोजिटिभ मान्यो भने त तल आएकोलाई नेगेटिभ मान्नु पऱ्यो, भिए डाइरेक्ट भिए होइन त, अरू कुनै छ त, यो होरिजेन्टल्ली गएको छ, भर्टिकल कुनै पनि यसको कम्पोनेन्ट छैन, त्यही भएर त्यसको केही पनि आउँदैन है त। ल यहाँ अगाडि एमएम किन झुन्ड्याएन भने यो एमएम झुन्ड्याउनु भयो भने पनि एमएम कमन ल्याएर जिरोसँग डिभाइड गर्दाखेरि गइहाल्छ, त्यही भएर यहाँबाट हेर्नुभयो भने VBY is equal to direct VA हुन्छ, त्यो भिएको भ्यालु क्वेसनले दिएको छ, भनेपछि भिबिवाईको भ्यालु आइसक्यो कि 1.91 है। ल अब यसपछि हामीले के गर्ने, यहाँबाट हेर्नुभयो भने यहाँ त भी यदि यो भिबिवाई थियो भने यो भ्यालु पुट गर्थ्यौँ, भिसीको भ्यालु आउँथ्यो, तर यहाँ त भिबिएक्स हो, भनेपछि अब यसको भ्यालु त आउँदैन नि त। हेर्नु त, एउटा मात्र इक्वेसन दुईवटा अननोन भयो क्या। यसलाई अब इक्वेसन जस्तो काउन्ट नगरे पनि भयो, किनभने यसको त डाइरेक्ट भ्यालु आयो नि त। इक्वेसन हुनुको लागि त केही अननोन हुनु पर्थ्यो। अब एउटा इक्वेसन दुईवटा अननोन भनेपछि यसले सेटिस्फाई गरेन भनेको मतलब यति इक्वेसनले पुगेन। यसपछिको नपुगेपछिको इक्वेसन के हो हाम्रो? कन्जर्भेसन अफ इनर्जी हो। कन्जर्भेसन अफ इनर्जी भनेको के हो? Total kinetic energy, initial kinetic energy is equal to total kinetic energy after collision है त। ल, आफ्टर कोलिजन हुनुभन्दा अगाडि एसँग मात्र भेलोसिटी छ, त्यही भएर काइनेटिक इनर्जी हुनुको लागि त भेलोसिटी हुनु पऱ्यो होइन। 1/2 मास इन्टु भेलोसिटी गर्नको, भेलोसिटीको स्क्वायर गर्नको लागि त भेलोसिटी हुनु पऱ्यो नि त। सुरुमा ए मात्र मुभ भएको छ, त्यही भएर त्यसको भेलोसिटी भएको कारणले गर्दाखेरि त्योसँग काइनेटिक इनर्जी छ 1/2 MV square is equal to। अब फाइनल हेरौँ, यसमा चाहिँ होरिजेन्टल भर्टिकल केही हेर्दैन, डाइरेक्ट त्यसको भेलोसिटी हेर्छौँ है। जस्तै वान बाई अब ए भन्ने बलको 1/2 m VA square plus B बलको 1/2 m VB square plus C बलको m/2 m BC square। अब यति यो त सब कट हुने भयो र सबैको लागि सेम छ है। अब के के बच्ने भयो? V naught square is equal to VA square plus VB square plus VC square। अब हामीलाई के थाहा छ भने यो जुन भिबी छ नि, यो भिबीलाई त हामी रिजोल्भ गर्न सक्छौँ नि त, हो कि होइन? यो भिबीलाई हामी रिजोल्भ गर्छौँ। यो रिजोल्भ गर्दाखेरि एउटा भिसिएक्स हुन्छ, एउटा भिबिवाई हुन्छ। अब भिबीको पनि स्क्वायर छ, त्यही भएर त स्क्वायर हुने भयो। यदि यो स्क्वायर हुने थिएन भने रुट ओभरभित्र हुन्छ नि त, त्यही भएर यसलाई दुईवटा कम्पोनेन्टमा मैले रिजोल्भ गरेको हो, एउटा भिबिएक्स एउटा भिबिवाई। स्क्वायर छ त्यही भएर स्क्वायर गऱ्यौँ है नि त। यही हो नि त। यहीँबाट पनि हेर्ने हो भने यो एच हो, यो ल यसलाई बी भनौँ, यसलाई पी भनौँ। यो एच भनेको के त? एच भनेको root over P square plus B square होइन र? हो नि त। अब यसको पनि स्क्वायर गर्ने हो भने रुट हट्यो नि त, सेम यसरी बुझ्नु न होइन। ल यो बुझिहाल्नु भयो। अब यसमा राखौँ, भी not square छँदैछ, is equal to VA square भइहाल्यो, प्लस मैले यतिलाई के गरेँ, VBX square plus VBY square गरेँ, त्यसपछि भिसी स्क्वायर पछाडि छँदैछ। अब यति गर्ने बित्तिकै हाम्रो के भयो भने भी नट स्क्वायरको भ्यालु क्वेसनले दिएको छ, भिए स्क्वायरको भिएको पनि भ्यालु पनि क्वेसनले दिएको छ, प्लस यो भिबिएक्स भनेको जुन छ नि, यो भिबिएक्सलाई एउटै टर्ममा लिन सक्छौँ नि, फोर माइनस भिसी हो नि त, यो भनेको त फोर माइनस भिसी हो, प्लस भिबिवाईको भ्यालु भर्खरै हामीले क्यालकुलेट गऱ्यौँ, भिबिवाईको भ्यालु क्यालकुलेट गऱ्यौँ 1.92। ल त्यसपछि हाम्रो एउटा अर्को अननोन छ भिसी, एउटा मात्र अननोन भयो अब त यो इक्वेसनमा होइन त, यो भिसी मात्र अननोन भयो, सबै भ्यालु हामीले क्यालकुलेट गरिसकेको छौँ। अब यसलाई क्यालकुलेट गर्नुहोस्, तपाईँको स्क्वायर टर्ममा गयो होइन। अब क्वाड्रेटिक इक्वेसनलाई सोल्भ गर्न सकिहालिन्छ, क्यालकुलेटरमा राखे पनि भयो, आफैले सोल्भ गरे पनि भयो, अब क्यालकुलेटर डाइरेक्ट दिइहाल्छ। जे होस् एउटा मात्र अननोन बनायो कि हामीले, एउटा मात्र अननोन बनाउँदाखेरि सी मात्र अननोन भयो। अब यसलाई क्यालकुलेट गर्नुहोस्, क्यालकुलेटरमा राख्दाखेरि एउटा भ्यालु स्क्वायर भइसक्यो, दुईवटा भ्यालु आउँछ, एउटा 2.56 आउँछ, एउटा 1.44 meter per second आयो भेलोसिटी हो। अब अर्को अननोन भनेको त भिबी हो नि त, भिबिएक्स, भिबिवाई त आइसकेको छ। यो भिसीको भ्यालु यो इक्वेसनमा लिएर राख्नुभयो भने भिबिएक्स आउँछ, हो कि होइन? भिबिएक्स आउँछ, एउटा भ्यालु लिएर राख्नुभयो भने भिबीको एउटा भ्यालु आउँछ, अर्को भ्यालु राख्नुभयो भने अर्को आउँछ। भन्नुको मतलब भिसीको दुईवटा भ्यालु आयो भने त भिबिएक्सको पनि दुईवटा भ्यालु आउँछ नि त। त्यही भएर एउटा जस्तै 1.44 राख्दाखेरि 2.56 आउँदो रहेछ, 2.56 राख्दाखेरि 1.44 आउँदो रहेछ, भ्यालु त यही हुँदो रहेछ। यो हुँदाखेरि भिबीको यो हुँदो रहेछ, भिबिएक्सको भिसीको भ्यालु यो हुँदाखेरि भिबिएक्सको भ्यालु यो हुँदो रहेछ, राखेर हेर्नुहोस् यही आउँछ है। यो के आयो भने भिबिएक्स भिबिवाईहरू आयो होइन, भिबी पनि आयो, भिसी पनि आयो, भिबी आइहाल्छ नि त। अब त क्यालकुलेट गऱ्यो भने आइहाल्यो नि। यो भिबी भनेको भिबिएक्सको भ्यालु राख्नुहोस्, भिबिवाईको भ्यालु राख्नुहोस्, आइहाल्यो होइन। अब हाम्रो मेन काम भनेको के हो, अरू के छ र? हो यो सी निकाल्नुपर्ने छ क्या है। सी भनेको यो डिस्टेन्स हो। अब डिस्टेन्सको लागि बल्ल हामी principle of conservation of angular momentum use गर्छौँ। हाम्रो आइसक्यो है भ्यालु, हेर्नु त भिबीको भ्यालु भनेको हामीले डाइरेक्ट त राखेको छैनौँ अहिलेसम्म होइन। भिबी भनेपछि यो भ्यालु हो। अब भिबिएक्सको भ्यालु पहिला कन्फर्म गर्नु पऱ्यो नि त, दुईवटा भ्यालु आयो होइन भिबिएक्सको। अब भिबिएक्सको दुईवटा भ्यालु आएपछि कुनै एउटा भ्यालु मात्र पोसिबल हुन्छ नि त होइन, दुईवटा भ्यालु त पोसिबल नहोला। त्यही भएर कुन भ्यालु पोसिबल हो त्यो हामी पहिला फाइन्ड आउट गरौँ, त्यसपछि क्यालकुलेट गरौँ। ल भिसी त आइसक्यो, भिसीको दुईवटा मध्ये एउटा त भ्यालु पक्का हो है। ल यो हामी कन्फर्म गरौँ ल। त्योभन्दा पहिला हामीले के गर्नु पऱ्यो, using conservation of angular momentum about bottom left corner भनेको कुनै एउटा पोइन्टको रेस्पेक्टमा हामीले एङ्गुलर मोमेन्टम लिनु पऱ्यो क्या, यही पोइन्टमा लिनुपर्छ भन्ने ऊ छैन, जुन पोइन्टमा लिए पनि भयो। अब principle of conservation of angular मोमेन्टमले के भन्छ भने Initial conservation, initial angular momentum is equal to final angular momentum नै हो यसले पनि भन्ने होइन। एङ्गुलर मोमेन्टम भनेको मोमेन्टम इन्टु डिस्टेन्स हो क्या, अरू केही पनि होइन है। मोमेन्ट जसरी लिन्छौँ सेम त्यसरी नै लिन्छौँ। हेरौँ है त, फिगर यहाँबाट हेर्न गाह्रो भयो भने यहाँबाट हेरौँ ल। ल यहाँबाट हेर्दै भनौँ है। Initial angular momentum is equal to final angular momentum हो, पहिला यति बुझ्नु पऱ्यो। इनिसियल एङ्गुलर मोमेन्टम हुनुको लागि त आखिरमा भेलोसिटी चाहिँदो रहेछ नि त। सुरुमा योसँग मात्र भेलोसिटी छ, त्यही भएर लेफ्ट साइडमा हेर्नु त एउटा मात्र आउँछ, अरूसँग भेलोसिटी छैन नि त। अब यसमा डिरेक्सन हेरौँ होला, हेर्नु है। अब यहाँनिर एम इन्टु भी not, यो त लिनियर मोमेन्टम नै हो, इन्टु डिस्टेन्स, यो लेफ्ट कर्नरबाट लिँदैछौँ भनेपछि डिस्टेन्स, यसको भेलोसिटीको डिरेक्सन हेर्नु त डाइरेक्टली होरिजेन्टल छ, distance vertical 0.75 into 0.75। यसले कस्तो दिन्छ मोमेन्टम हेर्नु है। यसरी घुमाउनु भयो भने क्लकवाइज, त्यही भएर क्लकवाइज लेखेँ। Is equal to अब फाइनलमा हेर, अब उतापट्टि हेरौँ, is equal to अब यो हेर्नु त भिए डाइरेक्ट तल आएको छ, यहाँनिर अलिकति देखिँदैन है, यो अलि कालो छ क्या, देखिँदैन, यहाँबाट देखाइदिन्छु। ल यो ए को लागि हेर्ने हो भने यो पोइन्टको रेस्पेक्टमा एम इन्टु भिए भनेको लिनियर मोमेन्टम इन्टु डिस्टेन्स हो नि त, यो त भर्टिकल्ली आएको छ, distance horizontal, horizontal distance is A, यसले कस्तो घुमायो क्लकवाइज, त्यही लेखेको हो हेर्नु त, M into VA into A clockwise direction plus. अब बीको लागि हेरौँ, अहिले हामी बीको लागि त दुईवटा हुन्छ, एउटा एक्स डिरेक्सनमा एउटा वाइ डिरेक्सनमा। अब यो पोइन्टको रेस्पेक्टमा हेरौँ, पहिला एक्सले हेरौँ, एक्स भनेको यतातिर जाने, M into VBX into X डिरेक्सनले कस्तो दिन्छ क्लकवाइज दिन्छ। त्यो डिरेक्सन भनेको होरिजेन्टल भेलोसिटी छ, होरिजेन्टल भनेपछि डिस्टेन्स भर्टिकल, भर्टिकल भनेपछि यो पोइन्टसम्मको 0.75, हेर्दै पनि जाउँ 0.75, ओ 0.75 इन्टु 2, यहाँनिर हो बी गएको त यहाँ हो नि त, यो पोइन्टमा हो नि त होइन। यसको अन्तिम पोइन्ट हेर्नु पऱ्यो क्या यहाँनिर चाहिँ। जस्तै जुन यो ए छ, एले बीलाई हिर्काइसकेपछि यसले स्ट्राइक गर्ने पोइन्ट भनेको यो हो कि होइन, यो हो नि त। यो भनेपछि यहाँनिरको होरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट हेर्नु पऱ्यो क्या हामीले है। यहाँदेखि यहाँसम्मको होरिजेन्टल भर्टिकल, होरिजेन्टल भेलोसिटी लिँदैछौँ भने डिस्टेन्स भर्टिकल, यहाँदेखि यहाँसम्मको, यहाँदेखि यहाँसम्मको भनेको 0.75 इन्टु 2 गर्नु पऱ्यो क्या है। त्यो पोइन्टको चाहिँ लिनु पऱ्यो नि त, कहाँनिर स्ट्राइक गर्यो भनेर। ल इन्टु 2, यो क्लकवाइज हुन्छ। अब यसको अर्को why component हेरौँ, Y component M into VB भन्यो भने लिनियर मोमेन्टम भयो, बुझ्नुहोस् है, फर्मुला मात्र हो क्या, अरू केही पनि होइन। एम इन्टु भिबी, अब यो भर्टिकल छ, डिस्टेन्स होरिजेन्टल, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको ए नै त हो नि होइन, अहिले दिएको छ यहाँ, यो पोइन्ट र यो पोइन्ट त एउटै नहुन सक्छ नि त, त्यही भएर यो पोइन्ट दिएको छ 1.8, 1.8 भयो, तर यसले एन्टी क्लकवाइज घुमायो, एन्टी क्लकवाइज डिरेक्सन नै राखौँ, 1.8 एन्टी क्लकवाइज प्लस। अब अर्को हेरौँ, यसले स्ट्राइक गरेको लास्टको पोइन्ट यो हो नि त, यो पोइन्ट हो भनेपछि होरिजेन्टल भेलोसिटी छ, डिस्टेन्स भर्टिकल चाहिन्छ, त्यो डिस्टेन्स भर्टिकल भनेको यो भनेको कति टोटल 1.5 हो होइन त, 1.5 हो, यो सी घटायो भने आइहाल्यो, अनि clockwise 1.5 minus C, 1.5 minus C clockwise हो। अब अरू कुनै छैन, यसलाई क्वेसन अर्को भनौँ होइन। अब यहाँनिर के गर्नु पर्यो, अननोन भनेको के हुन्छ, एमएमहरू त सबै कटिहाल्यो होइन। अब यहाँनिर हाम्रो जुन भिबिएक्स छ, भिबिएक्स भिबिवाई यिनीहरूको भ्यालु राख्नु पऱ्यो नि त, सबैको भ्यालु राख्ने, अनि अननोन भनेको यही सी मात्र अननोन हुन्छ क्या, अब अरू सबै नहुन्छ। तर अब भिबिएक्सको भ्यालु कसरी राख्ने, यहाँ त दुईवटा भ्यालु छ, एकचोटि भिसीको भ्यालु यो राखौँ, त्यसको रेस्पेक्टमा भिबिएक्सको भ्यालु यो राखौँ। यदि त्यसले सेटिस्फाई गरेन अथवा हाम्रो एप्रोप्रिएट भ्यालु आएन भने भिसीको भ्यालु यो राखौँ ल, भिएक्सको भ्यालु यो राखौँ ल है त। यहाँनिर हेरौँ, भिसीको भ्यालु मैले 1.44 राखेँ, भिसीको भ्यालु 1.44 हुँदाखेरि भिबिएक्सको भ्यालु 2.56 छ, 2.56, अनि भिए त छँदैछ, यो ए को भ्यालु सबै छँदैछ। यो सबैलाई यो इक्वेसनमा लिएर राखेँ है, अरू केही पनि छैन, don't be confuse होइन। यो इक्वेसनमा लिएर राखेँ, क्लकवाइजलाई पोजिटिभ नै राख्छु, एन्टी क्लकवाइजलाई नेगेटिभ राख्छु। यति भनेपछि तपाईँले जस्ट भ्यालु मात्र राखिदिनुहोस्, भ्यालु राखेपछि हाम्रो इक्वेसन यस्तो बन्छ। यसमा अननोन भनेको यो सी हुन्छ क्या, एउटै सी मात्र अननोन हुन्छ होइन, सी अननोन हुन्छ, त्यसलाई क्यालकुलेट गर्नुहोस् है। यो भ्यालु राखेपछि एउटा मात्र अननोन हुन्छ, सी अननोन भयो, राख्नुहोस्, भ्यालु आउँछ 1.88। अब 1.88 हेर्नुहोस् त पोसिबल छ त, यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स नै 0.75 0.75 1.5 छ होइन। अनि तपाईँको भ्यालु आइराखेको छ यहाँदेखि यहाँसम्मको 1.88, यो त असम्भव छ नि त होइन र, यो त 1.5 भन्दा त कम आउनुपर्छ है, त्यही भएर यो भ्यालु इम्पोसिबल भयो। भनेको जुन यो अगाडिको यो लेख्यौँ न, यसले चाहिँ के गर्यो? इम्पोसिबल भ्यालु ल्यायो भनेपछि अब यो लिउँ, भिसीको भ्यालु यति हुँदाखेरि भिबिएक्सको भ्यालु यति, हेर्नु त भिसीको भ्यालु यति हुँदाखेरि भिबिएक्सको भ्यालु यति लग्यौँ। अब यसलाई फेरि यही क्वेसनमा लिएर राख्ने हो। अननोन भनेको त्यही सी मात्र हुन्छ क्या, सी मात्र अननोन हुन्छ, राख्नुहोस्। सीको भ्यालु 1.05 आयो। अब यो पोसिबल छ कि छैन? 1.05, 1.5 भन्दा कम हुनु पऱ्यो। अनि यो बिचको पोइन्ट छ, बिचको पोइन्ट भनेको 0.75, 0.75 भन्दा ठुलो, 1.5 भन्दा कम, 1.05, that is possible value. त्यही भएर सीको भ्यालु पनि हाम्रो 1.05 is possible, that's why सीको भ्यालु हाम्रो त्यति नै हुने भयो, 1.05। अब अर्को के थियो? भिबीको भ्यालु थियो, यहाँनिर निकालौँ है त। भिबी भनेको के भयो त? हेर्नु त यहाँबाट भिबी भनेको रुट ओभर भिबिएक्स प्लस भिबिवाई छ। भिबिवाईको भ्यालु त थाहा छ हामीलाई 1.92 है, 1.92 प्लस भिबिवाईको भ्यालु। अब भिबिएक्सको भ्यालु पछाडि राख्यौँ, केही फरक परेन। भिबिएक्सको भ्यालु यो राखौँ, यसले पोसिबल दियो नि त। ल यो चाहिँ जति आउँछ तपाईँले मिटर पर सेकेन्डमा राख्नु होला। त्यसपछि भिसीको भ्यालु भनेको, भिसीको भ्यालु अब यही भयो डाइरेक्ट, भिसी is यही भ्यालु भयो कि आन्सर त 2.56 meter per second। ल यति नै हाम्रो आन्सर भयो है त। गाह्रो छैन होइन, जस्ट तिनवटा प्रिन्सिपल लगाउने, अननोन भ्यालु निकाल्ने हो है। एकचोटि प्र्याक्टिस गर्नु होला, यो क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट छ, सोधिरहेको छ, तपाईँहरूको पाला पनि सोध्न सक्छ है त। ल भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। आजको लागि यति नै, हस्, thank you.